डाक्टर साहब, पत्थरीले हैरान पार्यो, कहिलेकाहीँ पिसाबबाट जान्छ, अपरेसन 3-4 चोटि भइसक्यो भन्दै आउनुहुन्छ। कोही भने पित्तथैलोको पत्थरीलाई पनि कत्रो छ डाक्टर साहब भन्दै आउनुहुन्छ डराएर। जानिराखौँ अलिकति यो दुईवटा पत्थरीमा के फरक छ। पित्तथैलो भनेको कलेजोभित्र रहने दाहिने कोखाको तल्लो भागमा, दाहिने कोखामा हुने अङ्ग हो, जसमा पत्थरी भयो भने निस्किने कुनै ठाउँ हुँदैन। यो भनेको बन्द गरेको खुद्रिकीमा राखेको पैसा जस्तो हो। त्यसकारण यसलाई अपरेसन नै हो। तर लक्षण नभएको पित्तथैलोको पत्थरीलाई अपरेसन गर्नु पर्दैन, कुर्न सकिन्छ। डेन्जर के हो? यदि जन्डिस छ भने, खराब कलेजोको रिपोर्ट आयो भने, नलीमा पनि आएर पत्थरी बस्यो भने, लगातार बान्ता भयो भने र भर्ना भइरहनु पर्यो भने अपरेसन गर्नुपर्ने हुन्छ। यसका लागि दूरबिनबाट ल्याप कोली भनेर अथवा केही बिरामीहरूमा चाहिँ खोलेर नै, जस्तै श्वास प्रश्वासको बिरामीहरूमा, धेरै मोटो मान्छेहरूमा सर्जरी गर्न सकिन्छ। यसमा आकारको अर्थ छैन, कत्रो छ भन्ने कुराको अर्थ छैन। मृगौला, दुवै मृगौलामा पत्थरी हुनसक्छ, एउटामा पनि हुनसक्छ, धेरै कारणले हुन्छ। यदि 5 एमएम भन्दा तलको साइज छ भने आफै जान्छ 90% केसमा, 10 एमएम भन्दा सानो छ भने 50% केसमा आफै जान्छ। तर केही यस्ता खतराका सूचकहरू छन् जसमा जस्तै दुइटै मृगौला सुन्नियो, दुइटै मृगौलामा पत्थरी छ, नलीमा पनि आएर अड्केर सुन्नियो, मृगौलाको रिपोर्ट पहिलाको तुलनामा बिग्रियो भने चाहिँ सर्जरी गर्नुपर्छ। पानी सबैभन्दा यसको बेस्ट ट्रिटमेन्ट हो। पत्थरी फुटाल्ने दबाई खासै हुँदैन र यी खतराका सूचकहरू भएमा आरआइआरएस अथवा पिसिएनएल अथवा युआरएस भन्ने मिनिमल इन्भेजिभ प्रविधिद्वारा यसको अपरेसन गरेर छुटकारा पाउन सकिन्छ।